नागरिक मञ्च।
नमस्कार, रेडियो नागरिकको नागरिक मञ्च कार्यक्रममा स्वागत छ। म रविन्द्र सुवेदी। समसामयिक विषयमा कुराकानी हुने नागरिक मञ्च कार्यक्रममा आज अनेरास्ववियु क्रान्तिकारीका अध्यक्ष रञ्जित तामाङ हुनुहुन्छ। तत्कालीन नेकपा एमाले र नेकपा माओवादी केन्द्रबीचको एकीकरणपछि लामो समय बितिसक्दा पनि ती दुई दलका भ्रातृ संगठनहरूको एकीकरण हुन सकेको छैन। एकीकरणका लागि मिति पनि तय हुन सकेको छैन। यो बीचमा दुई दलका शीर्ष नेताहरूबीच विभिन्न तहमा छलफल भने भइसकेको छ। एकीकरणका लागि भएका प्रयासहरू अनि अन्य समसामयिक राजनैतिक विषयमा आजको नागरिक मञ्च कार्यक्रममा हामी कुराकानी गर्नेछौँ र कुराकानीका लागि अनेरास्ववियु क्रान्तिकारीका अध्यक्ष रञ्जित तामाङ हाम्रो टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। नमस्कार, स्वागत छ तामाङज्यू।
हजुर, धन्यवाद सर।
यो भ्रातृ संस्थाहरूको एकीकरणको प्रक्रिया के हुँदैछ?
अखिल क्रान्तिकारी र अनेरास्ववियुको एकता प्रक्रियालाई पूर्णता दिनको निम्ति बनेको कार्यदल र कार्यदलले पाएको कार्यादेश अनुरूप हामी पहिलो बैठक बस्यौँ र पहिलो बैठक बसेर हामीले चाहिँ कार्यदलको पूर्णताको निम्ति पार्टीसँग अनुरोध गर्ने र संयुक्त पदाधिकारीको बैठक गर्ने भनेर संयुक्त पदाधिकारीको बैठक गरिसक्यौँ र तीनवटा उपसमितिहरू बनाएर एकता प्रक्रियालाई यथाशक्य चाँडो पूर्णता दिने भनेर हामीले चाहिँ निर्णय गरेका छौँ र त्यो अनुरूप हामीले पार्टीलाई अनुरोध गरे अनुरूप नै पार्टीको तर्फबाट तत्कालीन माओवादी केन्द्रको फ्र्याक्सन इन्चार्ज हितमान शाक्यको ठाउँमा अरू कसैलाई, अरू कोही मान्छेलाई जिम्मेवारी दिने, अरू कोही नेतालाई जिम्मेवारी दिने भन्ने अन्तर्गत यसमा अखिल क्रान्तिकारीका पूर्व अध्यक्ष रमेश मल्लले अहिले कार्यदलमा बसेर एकतालाई पूर्णता दिने भन्ने भएको हुनाले अब हामी चाँडै कार्यदलको बैठक बस्दैछौँ र त्यो कार्यदलको बैठकले उपसमितिहरूको नाम प्रस्ताव गरी उपसमितिहरू निर्माण गरी त्यो उपसमिति मार्फत हामी 15 दिनभित्रमा एकताको प्रक्रियालाई पूर्णता दिने तयारीमा छौँ।
दुईटा सङ्गठनबाट यसमा नामहरू सङ्कलनको कार्य भइरहेछ कि कस्तो छ?
हो, हामीले चाहिँ एक कार्यदललाई पूर्णता दिए पछाडि तीनवटा उपसमिति बनाउने र त्यो तीनवटा उपसमितिमा दुईटा फरक फरक सङ्गठनबाट दुई दुईजना गरेर एउटा उपसमितिमा चारजनाको उपसमिति तयार गर्ने, त्यसमा एउटा विधान उपसमिति, मस्यौदा उपसमिति बनाउने जसले चाहिँ विधानको कामलाई तयारी गर्ने, एकताको विधान कस्तो बनाउने, पावर सेयरिङ कसरी गर्ने, प्रावधानहरूलाई देशभरिका सबै सङ्गठनहरूलाई कसरी मर्ज गर्ने वा सबै सङ्गठनका अवयव नेता कार्यकर्ताहरूको जिम्मेवारीलाई कुन आधारमा एकताबद्ध गर्ने भन्ने विषयमा त्यो विधानमा हामी फाइनल गर्छौँ। त्यस पछाडि अर्को चाहिँ राजनीतिक तथा शैक्षिक दस्तावेज निर्माण उपसमिति भनेका छौँ। त्यसले चाहिँ हाम्रो राजनीतिक कार्यदिशा के हुने, त्यो अन्तर्गत शैक्षिक कार्यदिशा के हुने, राजनीतिक रूपले हामीले पार्टीबाट राजनीतिक वैचारिक गाइडलाइन लिने र सङ्गठनात्मक स्वायत्तता आफ्नो रहने भन्ने जो छ त्यो अनुरूप चाहिँ राजनीतिक हाम्रो आफ्नो गाइडलाइनको बारेमा हामीले त्यहाँ सूत्रबद्ध गर्छौँ। समाजवादमा जाने अभिष्टसहित दुईटा अखिलहरू अगाडि बढ्छौँ भन्ने हुन्छ। र शैक्षिक रूपमा चाहिँ हामीले लामो समयदेखि अखिलको स्थापना हुँदादेखि नै तीनवटा मुद्दाहरू उठाएका छौँ। खास गरी चाहिँ जनतन्त्र भनेर राजनीतिक मुद्दा उठाएका छौँ, राजनीतिक स्वतन्त्रताको कुरा उठाएका छौँ, गणतन्त्रको कुरा वा प्रजातन्त्रको कुरा हामीले राजनीतिक मुद्दाको रूपमा उठाएका छौँ। र यो संविधान निर्माण भइसके पछाडि सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान घोषणासँगै राजनीतिक क्रान्तिको एउटा चरण पुरा भयो भनेर हामीहरूले भनेका छौँ। सँगसँगै अर्को मुद्दा चाहिँ राष्ट्रियताको मुद्दा हो। राष्ट्रियताको मुद्दामा हामी जहिले पनि नेपालको राष्ट्रियता, भौगोलिक अखण्डताको सन्दर्भमा जहिले पनि हामी खबरदारी गर्छौँ र त्यसको पहरेदारको भूमिका निर्वाह गर्छौँ भनेका छौँ। त्यो भूमिका पनि हाम्रो छँदैछ। सँगसँगै शैक्षिक रूपले हामीले हिजो जनवादी शिक्षा भनेका थियौँ र आजको सन्दर्भमा हामीले समाजवादी शिक्षाका निम्ति भनेका छौँ। संविधानमा शिक्षालाई, स्वास्थ्य र रोजगारलाई मौलिक हकको रूपमा ग्यारेन्टी गरिएको छ। त्यसको कार्यान्वयनको निम्ति अहिले हामी भूमिका निर्वाह गर्छौँ र समाजवादी शिक्षाको आधार तयार गर्ने भनेको चाहिँ खास गरी सार्वजनिक शैक्षिक संस्थाको जुन कमजोर अवस्था छ त्यसको स्तर उन्नति र गुणस्तर अभिवृद्धिलाई व्यवस्थापन गर्ने, निजी र सार्वजनिकको बीचमा असाध्यै ठुलो खाडल छ, यसलाई कम गर्ने, उच्च शिक्षामा जनताको पहुँचलाई, विद्यार्थीहरूको पहुँचलाई सहज बनाउने, टेक्निकल र नन टेक्निकललाई व्यवस्थापन गर्ने, शैक्षिक संस्थाहरूबाट बेरोजगार शक्तिहरू जनशक्ति उत्पादन गर्ने भनेर विश्वविद्यालय र कलेजहरूलाई शैक्षिक बेरोजगार उत्पादनको कारखाना जो बनिएको छ त्यसलाई रोजगारमूलक र आत्मनिर्भर जनशक्ति उत्पादनको केन्द्र कसरी बनाउने भनेर हामीहरूले भनेका छौँ। सँगसँगै टेक्निकलहरूलाई पनि टेक्निकल पढेका विद्यार्थीहरूको सिपलाई श्रमसँग जोड्ने, श्रमलाई उत्पादनसँग जोड्ने र उत्पादनलाई समृद्धिसँग जोड्ने र समृद्ध नेपाल सुखी नेपालीको नारा अनुरूप अगाडि बढ्ने भनेर यसरी हामीले शैक्षिक मुद्दाहरूलाई व्यवस्थापन गर्न खोजेका छौँ। र तेस्रो कुरा चाहिँ सङ्गठन कसरी मर्ज गर्छौँ। हामीसँग फरक फरक अवयव र जिम्मेवारीहरू छन्। केन्द्रीय समितिमा सङ्ख्या फरक छ, पदाधिकारीको सङ्ख्या फरक छ, देशभरिका सङ्गठनको संरचनाहरू फरक छन् र उहाँहरूको पनि केही समय अगाडि निर्वाचित भएको सङ्गठन हो र हाम्रो पनि अखिल क्रान्तिकारी पनि सबै माओवादी केन्द्रका जबस मोर्चाहरू मध्येमा एकमात्र निर्वाचित संस्था हो र यो करिब 8 महिना अगाडि हामी निर्वाचित भएका थियौँ। राष्ट्रिय सम्मेलनमा हामीले निर्वाचनकै प्रक्रियाबाट नेतृत्व छनौट गरेका थियौँ। त्यसैले हाम्रो बिचमा केही मिलाउनु पर्ने कुराहरू छन् र लामो समय फरक फरक सङ्गठन र संरचनाको अभ्यास गरेको सङ्गठन भएको हुनाले पनि सङ्गठनात्मक एकरूपता कायम गर्नको लागि हामीले सङ्गठन सम्बन्धी पनि एउटा उपसमिति तयार गर्छौँ र यदि तीनवटा समितिले करिब 10 दिनभित्रको समय अवधिमा सम्पूर्ण तयारी सक्ने र त्यसलाई कार्यदलले ओके गरिसके पछाडि चाहिँ हामी एकताको चाहिँ राष्ट्रिय भेला आयोजना गर्छौँ र दुईटा सङ्गठनको एकता घोषणा गर्ने भन्ने हामीले मोटामोटी यो सोचेका छौँ।
हजुर, अब यो विषयमा धेरै अगाडि जानु परेन, धेरै कुरा गरिसक्नुभयो। अब अन्य प्रसङ्गहरूमा छिरौँ है। जस्तो यतिखेर चाहिँ बजेटको विषयमा निकै धेरै चर्चाहरू भए, सरकारको काम कारवाहीका विषयमा निकै चर्चाहरू भए मार्केटमा।
हजुर हजुर
बजेटका विषयमा कुरा भइरहँदाखेरि अथवा संसदमा प्रतिक्रिया दिँदा सांसदहरूले, प्रतिनिधि सभाका सदस्य, राष्ट्रिय सभाका सदस्यहरूले पनि बजेटका विषयमा बोल्दाखेरि स्पष्ट रूपमा नेकपा एमाले र नेकपा माओवादीका रूपमा प्रस्तुत भएका देखियो।
हजुर।
तपाईँहरूले यसलाई चाहिँ कसरी लिनुभएको छ? यो एकीकरणको प्रक्रियामा आउँदाखेरि यो छनक देखिन्छ कि देखिँदैन विद्यार्थी सङ्गठनमा?
स्वाभाविक रूपले यो गठबन्धनको सरकार हुँदा वा एकता भइसके पछाडिको यो एउटै पार्टीको नेपाल कम्युनिस्ट पार्टीको दुई तिहाईको सरकार हुँदाखेरि हिजो हामीले जुन प्रकारको घोषणापत्र लिएर मतदाताहरूको बीचमा निर्वाचनमा गएका थियौँ, त्यो अनुरूप बजेटमा जुन प्रकारको यसको आकार हुनुपर्थ्यो, जुन प्रकारको अलि बाहिर कभर हुनुपर्थ्यो, त्यो मानिसहरूले भनेका छन् कि यो अपेक्षाकृत हुन सकेन। किनभने मानिसहरू धेरैले चाहेका थिए यो सरकार दुई तिहाई बहुमतको नेकपाको सरकारले तुलनात्मक रूपले सबैभन्दा राम्रो बजेट ल्याउँछ भनेर चाहिँ मानिसहरूले अपेक्षा गरेका थिए र मानिसहरूले त्यो अनुरूप भएन भन्ने गरेका छन्। मलाई चाहिँ यो बजेट सन्तुलित नै लागेको छ, किनभने यो बजेटले अनावश्यक प्रचारात्मक कुरालाई ध्यान दिएको छैन। यो बजेटको एउटा पक्ष भनेको अहिलेको आर्थिक हाम्रो आफ्नो अर्थतन्त्रको अवस्था, त्यस पछाडि चाहिँ बाह्य ढङ्गले हामीले आश्रित भएको आर्थिक अवस्था, यो सबै कुरालाई हेर्दाखेरि हाम्रो आफ्नो आफ्नो चाहिँ आर्थिक उत्पादन र हाम्रो परनिर्भरता र त्यसमा हामीले आफ्नो आत्मनिर्भरतालाई जोड गर्नुपर्ने कुरालाई जुन ब्यालेन्स गर्न यो बजेटले खोजेको छ, यो बजेटलाई मैले सन्तुलित बजेट भनेको छु, सन्तुलित बजेटको रूपमा बुझेको छु र यसले प्रचारात्मक रूपमा र सस्तो लोकप्रियताको निम्ति यो बजेट आएन। अहिले हामीलाई कस्तो बानी परेको छ र मानिसलाई के लाग्यो भने विगतमा सरकारहरू चाहिँ 1 वर्षको वा चाहिँ 6 महिनाको बन्ने गर्थ्यो, बढीमा 2 वर्ष कुनै एउटा पार्टीको सरकार चल्यो भने त्यो सरकार 2 वर्षभन्दा बढी टिक्दैन थियो। त्यसो हुँदा बजेटहरू बढी लोकप्रिय र बढी प्रचारात्मक बजेटहरू आउँथे, अनावश्यक अनावश्यक यो चाहिँ महत्त्वाकांक्षी बजेटहरू आउँथे, एकदम गुलिया र मिठा भाषा र शब्दहरू चयन भएको बजेट आउँथ्यो। तर अहिले हेर्दाखेरि यो सरकार स्थिर सरकार हो, यसले चटपटे प्रकारको बजेट ल्याउनु पर्ने, मानिसलाई तुरुन्तको तुरुन्त केही जादु देखाइहाल्नु पर्ने र गुलियो मिठो बजेट ल्याएर मानिसलाई भुलाइहाल्नु पर्ने र नभुल्लामा पारिहाल्नु पर्ने यो सरकारलाई कुनै बाध्यता छैन। यो सरकारले आफ्नो आर्थिक अर्थतन्त्रको जगमा उभिएर र सुदूर भविष्यमा नेपालको अर्थतन्त्रलाई कसरी आत्मनिर्भर बनाउने, कसरी यहाँको उत्पादनलाई जोड गर्ने, कसरी रोजगारको सिर्जना गर्ने, कसरी सर्वाङ्गीण विकासको निम्ति बजेटलाई सन्तुलित गर्ने भन्ने कुरा यो सरकारको प्राथमिकता भएको हुनाले यो सरकारले यो बजेट चाहिँ एउटा म्याच्योर्ड प्रकारले असाध्यै धरातलीय यथार्थमा उभिएर ल्याएको बजेट हो। म फेरि यसो भन्दाखेरि टोटल्ली बजेट ठिक थियो भनेर पनि म वकालत गर्न चाहन्न, तर मोटामोटी बजेटको समग्र पक्ष ठिक छ। यसमा अलिकति कलात्मक केही पक्षहरू जरुर रूपमा मिलाउन सकिन्थ्यो। यसलाई असाध्यै चटपटे बनाउन नसके पनि, यसलाई असाध्यै कस्मेटिक बनाउन नसके पनि यसका केही स्लोगनहरूलाई अलिकति व्यवस्थित गर्न सकिन्थ्यो। त्यो कुरासँग म सहमत छु, तर बजेटलाई मैले सन्तुलित मानेको छु। विद्यार्थी र शिक्षाको क्षेत्रमा हेर्दाखेरि पनि हामीले के देखेका छौँ भने यो क्षेत्रमा चाहिँ बजेट अलिक कमी भयो। किनभने हिजो संयुक्त घोषणापत्रमा पनि भनेका थियौँ शिक्षा क्षेत्रको लागि चाहिँ 20% बजेट आवश्यक छ। यो चाहिँ अनुसन्धानद्वारा वा चाहिँ यो पूर्व अनुमानित बजेट थियो। त्यसले चाहिँ सार्वजनिक शैक्षिक संस्थाको स्तर उन्नति र गुणस्तर अभिवृद्धिको निम्ति यो जरुरी थियो, क्वालिटी एजुकेसनको निम्ति र सरकारले संविधान त प्रोभाइड गर्नुपर्ने शिक्षा अथवा राज्यको दायित्व पुरा गर्नुपर्ने जे कुरा थियो त्यो कुराको निम्ति 20% शिक्षा चाहिन्थ्यो। त्यो स्कुल तहमा पनि र त्यो चाहिँ उच्च शिक्षामा पनि आवश्यक थियो। पूर्वाधार निर्माण होस्, जनशक्तिको व्यवस्थापन होस्, त्यस पछाडि गएर चाहिँ करिकुलम डेभलपमेन्ट होस्, अनि मल्टिमिडिया टेक्नोलोजीसँग जोड्ने कुरा होस्, यसको निम्ति बजेट आवश्यक थियो। यो बजेट विगतको तुलनामा बढी आए तापनि पर्याप्त भएन भन्ने हाम्रो छ। सँगसँगै लामो समयदेखि सरकारले हामीसँग के कुराको सम्झौता गरेको थियो भने असाध्यै धेरै जनशक्ति हामीसँग शैक्षिक बेरोजगार जनशक्ति छ, ब्याचलर गरेको छ, मास्टर्स गरेको छ, यद्यपि उसले कुनै जागिर पाएको छैन अथवा ऊ बेरोजगार छ।
अब हजुर,
यो बेरोजगार जनशक्ति बाध्य भएर विदेशिएको छ। यो जनशक्तिलाई यहीँ केही गर्ने वातावरण बनाऊ भन्नको निम्ति सर्टिफिकेट धितो राखेर शैक्षिक लोनको व्यवस्था गर्नुपर्छ भनेर यो सरकारले हामीसँग सहमति गरेको थियो। त्यो अनुरूप त्यो बजेट चाहिँ आएको छ। यद्यपि त्यो चाहिँ 5% ब्याज भनेर त्यसमा ब्याज लगाइएको छ। त्यो ब्याज चाहिँ हामीले बढीमा 1-2% गर्न पर्थ्यो, त्यो नै सफ्ट लोन हो भन्ने हाम्रो बुझाइ थियो। त्यो पनि अलिकति मिलेन। हामीले अर्थमन्त्रीलाई यसबारेमा पनि ध्यान आकर्षण गराइसकेका छौँ। सँगसँगै यो सरकारले त्यही 70% टेक्निकल र 30% नन टेक्निकलको जो कुरा गरेको छ, यो 5 वर्षको अवधिमा यो गर्ने भनेर यो सरकारले जे भनेको छ त्यो अनुरूप चाहिँ टेक्निकल प्रत्येक निर्वाचन क्षेत्रमा एक एकवटा टेक्निकल भोकेसनल इन्स्टिट्युसनहरू खोल्ने भनेर जे तयारी गरेको छ त्यसको कार्यान्वयन हुन्छ कि हुँदैन भन्ने जुन चुनौती छ यसबारेमा पनि हामीले शिक्षा मन्त्रीलाई वा सम्बन्धित निकायलाई ध्यानाकर्षण गराएका छौँ। यसले गर्दा बजेटको समग्र पक्षमा जाँदा यसको 80% बजेट असाध्यै राम्रो छ अथवा यो सन्तुलित बजेट छ भन्न सकिन्छ र 20% चाहिँ यसका केही कलात्मक पक्ष र अलिक कस्मेटिक पक्षहरू पनि थिए। त्यो कुरालाई मिलाउनको निम्ति यो बजेटमा अलिकति छुटेको छ भन्ने मेरो आफ्नो बुझाइ छ।
अब अर्को प्रसङ्गमा जाउँ। यो प्रसङ्गमा पनि एकदमै विश्लेषण गर्नुभयो। जस्तो अहिले सरकारको पछिल्लो क्रियाकलापहरू, खास गरी अभिव्यक्ति स्वतन्त्रताका विषयमा चाहिँ चर्को विरोध भइरहेको छ सरकारको। प्रतिपक्षी दलले मात्रै होइन, आम नागरिक समाजले नै यो सरकारको खास गरी निषेधित क्षेत्र घोषणा गर्ने कामको चाहिँ सर्वत्र विरोध भएको छ। यो विषयमा तपाईँहरू बोल्नु भएको छैन, किन?
हो, हामी किन बोलेका छैनौँ भने जस्तो सुकै लोकतन्त्रमा पनि प्रदर्शन गर्ने, मत राख्ने, विचार राख्ने अधिकार हुन्छ, तर यसको अर्थ कहाँ राख्ने, कसरी राख्ने भन्ने चाहिँ यसको सिस्टम नै बनेको हामी देख्छौँ। जस्तै तपाईँ अमेरिकामा पनि हामी देख्छौँ कि त्यहाँ पनि चाहिँ प्रदर्शन गर्नको लागि निश्चित ठाउँहरू छुट्याइएको छ, बेलायतमा छुट्याइएको छ, अरू विभिन्न चाहिँ प्रजातान्त्रिक मुलुकहरूमा पनि त्यो गरिएको छ। हामीमा चाहिँ हाम्रो देशमा चाहिँ के हो भने लामो समयदेखि त्यो हिजो हामीहरूले पनि गऱ्यौँ, यो हाम्रो आदत वा बानी हो। हामीलाई जहाँ मन लाग्छ हामीले त्यहीँ आन्दोलन गर्ने, हामीलाई जुन प्रकारको आन्दोलन गर्न मन छ हामीले त्यही प्रकारको आन्दोलन गर्ने, यो हाम्रो आदत हो, यो हाम्रो बानी हो, यो हामीलाई लागेको चाहिँ हाम्रो आफ्नो शैली हो। त्यसैले यो शैलीलाई फेरौँ भन्ने हुँदाखेरि सामान्यतया यो चाहिँ कम्युनिस्ट सरकारले गर्यो भनेर अथवा चाहिँ यो अधिनायकवाद आयो आदि इत्यादि भयो भनेर जे भनिएको छ मलाई त्यस्तो लाग्दैन। किनभने प्रजातान्त्रिक मुलुकहरूमा पनि प्रदर्शन गर्ने, मत राख्ने, त्यस पछाडि चाहिँ विरोध गर्ने, आलोचना गर्ने स्वतन्त्रताहरू दिइएको छ, तर त्यसलाई सिस्टमेटिक गरिएको छ। हाम्रोमा पनि पाइन्छ, हामीले पनि त्यो गर्नुपर्छ। मात्रै यति हो, निषेधित क्षेत्रहरू घोषणा गर्ने कुरा अनौठो कुरा होइन। निश्चित ठाउँहरूमा गर्न पाउने भनिएको छ। यो सरकारले काहीँ पनि विरोध गर्न पाइँदैन, काहीँ पनि आन्दोलन गर्न पाइँदैन, काहीँ पनि आलोचना गर्न पाइँदैन, काहीँ पनि यो सरकारको खण्डन गर्न पाइँदैन भनेर रोक लगाएको भए त्यो चाहिँ नागरिक स्वतन्त्रता, वाक स्वतन्त्रतामाथि अथवा चाहिँ मान्छेका वैयक्तिक स्वतन्त्रतामाथि त्यो चाहिँ अंकुश लगाएको ठहरिन्थ्यो र यो अधिनायकवाद हो भन्न सकिन्थ्यो।
तर काठमाडौँका त अधिकांश ठाउँहरूमा रोकियो नि त निषेधित क्षेत्र, अधिकांश ठाउँहरूमा निषेधित क्षेत्र घोषणा गरियो र प्रदर्शनका लागि केही केही चौरहरू तोकियो।
होइन, विगतमा जहाँ अलि बढी प्रदर्शनहरू हुन्थे र ट्राफिकिङका आधारबाट हाम्रो आफ्नो चाहिँ जुन हामीले गर्दै आएका ठाउँहरू हुन् ती ठाउँहरूमा चाहिँ निषेध गरिँदाखेरि अलिअलि त्यो चाहिँ लागेको छ, हामीलाई पनि त्यो लागेको छ, हामीले पनि विरोध गर्न पाउनु पर्थ्यो।
जस्तो यो माइतीघर मण्डलाको प्रसङ्गमा अलि बढी उठेको छ यतिखेर होइन, माइतीघर मण्डलाको विरोध प्रदर्शन गर्न जुन रोक लगाइएको छ त्यो ठाउँमा र रत्न पार्कमा, यहाँ यसको विषयमा चाहिँ अलि धेरै नै चर्चा भएको छ। जस्तो माइतीघर मण्डलामा प्रदर्शन गर्दाखेरि यसभन्दा अगाडि कहिले ट्राफिक जामको समस्या भएको थियो भन्ने कुरा तपाईँले सम्झना गर्न सक्नुहुन्छ?
हो, चर्चा भएको छ, होइन, भएको थियो। यद्यपि प्रदर्शन गर्नुपर्ने बाध्यता थियो, तर राजनीतिक क्रान्ति पुरा गरेर हामी विकास र समृद्धिको नयाँ चरणमा गइसकेपछि
अहिले राजनीतिक क्रान्ति पुरा भयो भन्ने कुरा त जस्तो यतिखेर तपाईँले भने जस्तै अहिले कम्युनिस्ट सरकार बनिरहेको छ अथवा कम्युनिस्ट यो देशका कम्युनिस्ट पार्टीहरू सरकारमा छन्, कम्युनिस्ट पार्टी सरकारमा पुगेकै कुराले चाहिँ अब लोकतन्त्र स्थापित भइसक्यो, सबै भइसक्यो भनेर विश्वास गर्न मिल्छ र? यो सरकारका काम कारवाहीहरू हेर्नै पाइएको छैन नि।
होइन, यो कुरा हो, यो कुरामा त के हो भने तपाईँ संविधान सभा मार्फत संविधान निर्माण गरेर यो संविधानलाई मान्ने र यो संविधान अन्तर्गत निर्वाचनमा भाग लिने सबै पार्टीहरूले, सबै राजनीतिक दलहरूले र व्यक्तिहरूले चाहिँ अहिलेको निर्वाचन प्रक्रियाबाट आएको यो सरकारलाई सहयोग गर्नुपर्छ र त्यो अनुरूप उहाँहरू सबैले, सबै राजनीतिक दलहरूले स्वीकार गरेको कुरा नेपालको राजनीतिक क्रान्तिको एउटा चरण सिद्धियो भन्ने नै हो। संविधानलाई स्वीकार गर्ने शक्तिहरूले, संविधानलाई अस्वीकार गर्ने शक्तिहरूले राजनीतिक क्रान्ति सिद्धिएको छैन, यो भयो त्यो भयो भन्न सकिन्छ, तर
तर जस्तो नेपालको विगत हेर्दाखेरि पटक पटक भएका यस्ता आन्दोलनहरू छन् जो हामीले अब सफलता प्राप्त गरियो अथवा आन्दोलनबाट एउटा विजय प्राप्त भयो, एउटै व्यवस्था स्थापना गऱ्यौँ भनिसकेपछि पनि त ती व्यवस्थाहरू कतिपटक खुस्केका छन्, चुडिएका छन्, खोसिएका छन् होइन।
त्यो स्वाभाविक कुरा हो, त्यो स्वाभाविक कुरा हो।
अब यतिखेर चाहिँ कम्युनिस्टहरू सरकारमा पुग्नासाथ अब सबै प्राप्त भइसक्यो भनेर नागरिकहरूलाई बोल्न बन्देज लगाउने, बोल्ने शब्दहरू तोक्ने, हिँड्ने ठाउँहरू तोक्ने, प्रदर्शन गर्ने ठाउँहरू तोक्ने भयो भने
त्यसमा प्रतिपक्षले होइन, यहाँ होइन, म तपाईँलाई एकदम स्मरण गराउन चाहन्छु, म एकदम जोड दिएर भन्न चाहन्छु कि बोल्ने कुरामा प्रतिबन्ध लगाइएको छैन, प्रदर्शन गर्ने, आन्दोलन गर्ने कुरामा प्रतिबन्ध भएको छैन। प्रतिपक्षीहरूले आफ्ना विषय र विचारहरूलाई राख्ने कुरामा काहीँ बन्देज गरिनु हुँदैन पनि। त्यो लोकतान्त्रिक मूल्य मान्यताको पनि त्यो चाहिँ सामान्य नर्म्स हो। त्यो अनुरूप सायद यो सरकार पनि प्रतिबद्ध छ। मैले यति भन्न चाहन्छु कि अब हामी सबैले विकास र समृद्धि चाहने हो, हाम्रो देशको चाहिँ अर्थतन्त्रलाई अगाडि बढाउने हो, यसलाई अर्थतन्त्रलाई उकास्ने हो भने सबै राजनीतिक दलहरूले एकचोटि सोच्नुपर्छ कि कम्युनिस्टहरू दुई तिहाई बहुमतद्वारा सरकारमा आए, यही ठाउँमा काङ्ग्रेस आएको भए हामीले त्यो गर्न मिल्थ्यो कि मिल्दैन थियो? यही ठाउँमा अरू कुनै शक्ति, कुनै राजनीतिक दल आएको भए अरू कुनै राजनीतिक दलले गर्दाखेरि यो उपयुक्त हुन्थ्यो कि हुँदैन थियो? यो कुरा पनि हामीले विचार गर्नुपर्छ। सँगै मलाई लागेको कुरा, म त्यो कुरामा
नागरिकले सरकारले गरेका काममा असहमति जनाउनलाई त कुनै राजनैतिक दलसँग जोडिएर भन्दा पनि नागरिकले त स्वस्फूर्त रूपमा असहमति जनाउन अथवा सहमति जनाएर प्रदर्शन गर्न दुईटै काम त गर्न पाउँछ होला नि।
पाउँछ, त्यो स्वाभाविक रूपले पाउँछ, त्यो स्वाभाविक रूपले पाउँछ, त्यो उसको अधिकार कुनै रूपमा हनन भएको छैन। मात्रै यति हो, माइतीघर मण्डला लगायतका केही क्षेत्रहरूमा, केही ठाउँहरूमा निषेध गरियो अथवा प्रदर्शन गर्न रोक लगाइयो। यसमा हामी विद्यार्थी सङ्गठनहरू भएको हुनाले हामीहरूले पनि के भनेका छौँ भने रोक लगाइने वा सिस्टमेटिक गर्ने आन्दोलनलाई, विरोधलाई, आलोचनालाई पनि काहीँ न काहीँ गर्ने। जस्तै तपाईँ संसदमा पनि प्रतिपक्षी दलहरूले त्यहाँको आफ्नो रुल्सभन्दा बाहिर गएर नारा लगाउन वा चाहिँ विरोध गर्न, आलोचना गर्न त पाइन्न नि। हामी सबैले कानुनी राज्यको वकालत गरेका छौँ भने कानुनी राज्य अनुरूप यसलाई व्यवस्थापन गर्ने र एउटा व्यवस्थित प्रणालीद्वारा राज्य संस्थालाई, संयन्त्रलाई चलाउने कुरामा त हामी सबैको समझदारी हुनु पर्यो, सबैको कमिटमेन्ट त हुनु पर्यो नि। बरु मलाई के लागेको छ भने स्वाभाविक रूपले अलि हतारो भयो यो निषेधित क्षेत्रहरू घोषणा गर्ने कुरा भन्ने चाहिँ मलाई पनि लागेको हो। किनभने भर्खरै यो सरकार आएको छ, सरकारले भर्खरै हनीमुन पिरियड पार गरेको छ, सरकारसँग धेरै दायित्वहरू छ, सरकारसँग धेरै अपेक्षाहरू छ र ती दायित्व र अपेक्षाहरू, जनताका चाहिँ अपेक्षाहरू र सरकारको दायित्वहरू अरू थिए प्राथमिकतामा, ती पुरा गरेर मात्रै यो निषेधित क्षेत्र घोषणा गरेको भए सबैभन्दा उपयुक्त हुन्थ्यो। अथवा चाहिँ यो निषेधित क्षेत्रहरू घोषणा गर्न जरुरी थियो, तर यो अलि हतारो भयो भन्ने मेरो छ। किनभने मैले अघि नै पनि भने यो हाम्रो मात्रै कुरा होइन, जस्तो सुकै लोकतान्त्रिक देशहरूमा पनि प्रदर्शन गर्ने कुरामा, सिस्टमेटिक गरिएको छ र त्यो गर्न जरुरी थियो भन्ने मलाई लाग्छ।
सबैभन्दा पहिले सरकारले प्रदर्शन गर्ने अवस्थाको सिर्जना नै गराउन हुन्थेन कि सरकार भर्खर गठन भएको बेला सबैभन्दा पहिलो कामका रूपमा चाहिँ यो निषेधित क्षेत्रहरू घोषणा गर्ने खास गरी यो काम भयो र अर्को एउटा हजुर
हो, सरकारको मुख्य ध्यान चाहिँ प्रतिपक्षीलाई वा अरू कसैलाई सरकारप्रति विमति राख्ने वा सरकारका कामहरूमा आलोचना गर्ने ठाउँै नदिएर वास्तवमा प्रदर्शनहरूलाई रोकिनु पर्थ्यो। तर म तपाईँलाई के कुरा स्मरण गराउन चाहन्छु भने हाम्रो जस्तो मुलुकमा जो चाहिँ करिब 100वटा भन्दा राजनीतिक दलहरू थिए, कम्तीमा 5 जना हुँदा पनि एउटा राजनीतिक दल दर्ता गरेर त्यो राजनीतिक दलको नाममा क्रियाशील हुने, पार्टी खोल्ने, संस्था खोल्ने, कार्यालय खोल्ने, विरोध गर्ने यस्तो प्रकारको जुन परिपाटी हो, त्यो परिपाटी एउटा चाहिँ आदतको रूपमा विकास भएको छ। यसमा चाहिँ मान्छेले राम्रै गर्यो भने, यो सरकारले राम्रै गर्यो भने पनि यो सरकारले राम्रो गरेन भनेर कोही व्यक्तिले कसैले भन्छ र त्यसको विरुद्धमा जुन लाग्ने हामीसँग चाहिँ बानी परेको छ, यो कुरालाई करेक्सन गर्न चाहिँ सिस्टम बनाउनै पर्छ। सिस्टमले नै हरेक कुरालाई चाहिँ नियन्त्रित गर्नुपर्छ। त्यसको अर्थ फेरि अरूलाई मात्रै होइन सिस्टम लाग्ने, यो सबैलाई सिस्टम लाग्ने बनाउनु पर्छ। नत्र त हिजोकै जस्तो फेरि ठुलालाई चैन सानालाई ऐन भन्ने भयो भने यसले चाहिँ अहिलेको परिवर्तनलाई संस्थागत गर्न सक्दैन, जनताको चाहना अपेक्षा आवश्यकतालाई पुरा गर्न सक्दैन। त्यसो हुँदाखेरि सिस्टमेटिक गर्ने कुरा ठिक छ, हरेक मानिसले यो सरकारको आलोचना गर्न पाउनुपर्छ, सरकारको विरोध गर्न पाउनुपर्छ, तर मुख्य कुरा चाहिँ सरकारले आलोचना गर्ने, विरोध गर्ने ठाउँ नदिने कुरा नै प्राथमिकतामा राख्नुपर्छ। यो कुरा चाहिँ मलाई पनि लागेको छ।
जस्तो अब यो सँगै जोडेर डाक्टर गोविन्द केसी अहिले जुम्लामा गएर अनसन बसेको अवस्था छ र काठमाडौँका धेरै क्षेत्रहरूलाई निषेधित क्षेत्र घोषणा गरिएको छ र प्रधानमन्त्रीको हिजो मात्रै भनाइ के आएको छ भने म कसैले थर्काएर कोही कराउँदैमा थर्किने मान्छे, म झुक्ने मान्छे होइन, म 14 वर्ष जेल बसेको व्यक्ति हुँ भनेर प्रधानमन्त्रीको यो आवाज कसरी आएको छ भने म सानोतिनो प्रदर्शनले पनि कुरा सुन्ने, प्रदर्शनहरू सुन्ने र त्यो अनुसार चाहिँ झुक्ने मान्छे होइन भन्ने प्रधानमन्त्रीको भनाइ आउँदाखेरि चाहिँ अब सरकारले चाहिँ सानो आवाज पनि नसुन्ने, टाढा बसेर बोलेको पनि नसुन्ने, नजिक गएर बोल्न पनि नपाउने अवस्थाको सिर्जना गर्दैछ भन्ने कुराको अनुभूति यी समाचारहरूबाट, पछिल्ला प्रतिक्रियाहरूबाट, अभिव्यक्तिहरूबाट देखिन्छ।
हजुर, यो स्वाभाविक हो। यो चाहिँ दुई तिहाईको सरकार र जनताद्वारा म्यान्डेट प्राप्त सरकार भएको हुनाले यो सरकारले कोसँग झुक्ने र कोसँग नझुक्ने भन्ने यो सवाल होइन। मात्रै यति हो, राज्यमा भएका हरेक व्यक्ति, हरेक नागरिक, हरेक पेसाकर्मीहरूले उठाएका जायज मागहरूप्रति सरकार जहिले पनि सकारात्मक बन्नुपर्छ र त्यसप्रति सदाशयता देखाउनुपर्छ र जायज मागहरूलाई सम्बोधन गर्नको निम्ति सरकार तयार हुनुपर्छ। कसैले राजनीतिक उद्देश्य राखेर, कसैले फरक चाहिँ उद्देश्य राखेर यो सरकारलाई गलाउने, झुकाउने, तह लगाउने भन्ने भयो भने त्यसको निम्ति चाहिँ यो सरकार झुक्न कुनै रूपमा पनि बाध्य छैन। यसलाई इगोको विषय बनाइयो भने यसलाई त्यसरी पनि व्याख्या गर्न सकिन्छ। तर तपाईँले जो गोविन्द केसीको बारेमा कुरा गर्नुभयो, उहाँ 13-14 चोटि आमरण अनसन बसिसक्नुभयो। आमरण अनसन 13-14 चोटि बस्ने कुरा पनि यो राजनीतिक एजेन्डा र मुद्दा जस्तो भयो। उहाँलाई मानिसले, हामीले जसरी एउटा नागरिक, एउटा पेसाकर्मी, एउटा डाक्टरको रूपमा बुझेका छौँ, एउटा पेसाकर्मी, एउटा नागरिक, एउटा डाक्टर 14-14 पटक आमरण अनसन बस्ने कुरा भनेको यो एउटा नागरिक समाजको मात्रै कुरा होइन। उहाँ कुनै न कुनै राजनीतिक गाइडलाइनका आधारबाट अगाडि बढ्नु भएको छ भन्ने कुरा यो उहाँको पटकौँ पटकको बसाइले सिद्ध गरिसक्यो। फेरि म के कुरा चाहिँ स्पष्ट गर्न चाहन्छु भने मेडिकल शिक्षाको गुणस्तरको विषयमा डाक्टर गोविन्द केसीले उठाउनु भएका कुराहरू ठिक छन्। उहाँले जुन गुणस्तरको कुरा उठाउनु भएको छ, दक्ष र योग्य डाक्टर उत्पादनको कुरा उठाउनु भएको छ, मेडिकल शिक्षाको माफियाकरणको कुरा उठाउनु भएको छ, यसको सुधारको कुरा उठाउनु भएको छ, यसको फी स्ट्रक्चरको कुरा उठाउनु भएको छ, यो कुराप्रति हामी सहमत छौँ र यो कुराप्रति मलाई लाग्छ अधिकांश मान्छेहरू सहमत छन्। तर पहुँच र ब्रेन ड्रेनलाई रोक्ने सन्दर्भमा भन्ने हो भने गोविन्द केसी सरको आन्दोलनप्रति हामी सहमत हुन सक्दैनौँ। किनभने हामीले भन्यौँ स्वास्थ्य, शिक्षा, रोजगार जनताको मौलिक अधिकार, पिछडिएका जाति, क्षेत्र, समुदाय सबैका मानिसहरूले मेडिकल शिक्षामा पहुँच राख्न पाउनुपर्छ, मेडिकल शिक्षामा पहुँच राख्न पाउनुपर्छ। गोविन्द केसी सरको आन्दोलनको कारणले 185 सिट भएका मेडिकल कलेजहरू 100 सिटमा झरे। त्यसमा गुणस्तरको कुरा उठ्यो, फ्याकल्टीको कुरा उठ्यो, ल्याबको कुरा उठ्यो, लाइब्रेरीको कुरा उठ्यो, शुल्कको कुरा उठ्यो, त्यो ठिक छ। मेडिकल कलेज जसले पार्टीले चलाउन पाउँदैन, गोरु व्यापारीहरूले वा चाहिँ जग्गा दलालहरूले मेडिकल कलेज चलाउन पाउँदैन, त्यो कुरा सही छ। तर मेडिकल कलेज पनि मेडिकल कलेज जस्तो हुनु पर्यो। त्यहाँबाट उत्पादित भएको डाक्टरले टाउको अपरेसन गर्नुपर्ने, कानको अपरेसन गर्नुपर्दा घुँडाको अपरेसन गर्ने डाक्टर उत्पादन नहोस् भन्ने कुरा त्यो ठिक छ। तर हाम्रो WHO को मान्यता अनुसार हेर्ने हुन्छ भने 1000 बिरामी बराबर 1:6 डाक्टर आवश्यक पर्छ भनेर त्यसले भन्छ। तर अहिले हाम्रो हेर्दाखेरि के छ भने 4800:1 डाक्टरको हामीसँग अहिले स्थिति छ। यसो गर्दाखेरि प्रत्येक वर्षमा 2500 डाक्टर उत्पादन हुँदा पनि तबको 12-15 वर्षमा मात्रै हामीलाई पर्याप्त डाक्टरहरूको उत्पादन हुने हुन्छ। तपाईँ हेर्नुभयो ब्रेन ड्रेनको रूपमा गत वर्ष मात्रै करिब 16-17 अर्ब रुपियाँ बजेट हाम्रोबाट बाहिरिएको छ र ठुलो जनशक्ति पनि विदेशिएको छ। यस वर्ष मात्रै 56,000 विद्यार्थीहरूले नेपाल सरकारको शिक्षा मन्त्रालयबाट एनओसी लिएका छन्। ती विद्यार्थीहरू सबै विदेशी नै छन्। त्यसलाई पैसामा कन्भर्ट गर्ने हो भने अरबौं रुपियाँ पैसा अहिले पनि उच्च शिक्षा अध्ययन गर्न, मेडिकल शिक्षा अध्ययन गर्नको लागि हामीसँग विदेशिएको छ। यसो गर्दाखेरि हामीले के आवश्यक छ भने विद्यार्थी र अभिभावक मेडिकल शिक्षामा इन्ट्रेस्टेड छन्, उनीहरू मेडिकल शिक्षा अध्ययन गर्न चाहन्छन्। हो, हामीले मेडिकल शिक्षाको गुणस्तर अभिवृद्धि गर्नुपर्छ, जसलाई पाए त्यसलाई दिनु हुँदैन। सकेसम्म सबभन्दा पहिलो कुरा राज्यले नै मेडिकल शिक्षाको व्यवस्थापन गर्नुपर्छ। मेडिकल शिक्षाको व्यवस्थापन राज्यले सम्पूर्ण रूपले गर्न सक्दैन, विद्यार्थीहरूको माग अनुसार राज्यले त्यसको चाहिँ क्षमता अभिवृद्धि गर्न सक्दैन भने त्यस पछाडि भनेको नन प्रोफिटेबल इन्स्टिट्युसनहरूलाई दिनुपर्छ। त्यो भनेको सहकारी ट्रस्टहरू, पब्लिकले चलाएको चाहिँ संस्थाहरू हुन्, तिनीहरूलाई मेडिकल चलाउने आधार तयार गर्न सक्छन्, गुणस्तर दिन सक्छन्, रिक्वायरमेन्ट दिन सक्छन् भने उनीहरूलाई दिनुपर्छ। त्यस पछाडि विद्यार्थीलाई Bangladesh, India, Australia, America, UK लगायतका देशहरूमा गएर पढ्नुभन्दा यहीँ त्यहाँ दिने इन्फ्रास्ट्रक्चर, विदेशमा दिने इन्फ्रास्ट्रक्चर, त्यहाँ दिने इन्भाइरोमेन्ट र त्यहाँको क्वालिटी यहीँ दिएर कुनै प्राइभेट क्षेत्रले म गर्छु भनेर सबैभन्दा राम्रो इन्फ्रास्ट्रक्चर दिएको छ, क्वालिटी दिन सक्ने रिक्वायरमेन्ट तयार गरेको छ, राम्रो फ्याकल्टी तयार गरेको छ र शुल्क पनि राज्यले गरेको मापदण्ड अनुरूपको शुल्क निर्धारण गर्छ भने यहाँ किन नदिने? हाम्रो ब्रेन ड्रेनलाई रोक्ने हाम्रो दायित्व हो कि होइन? राष्ट्रिय पुँजीको विकास गर्ने हाम्रो दायित्व हो कि होइन भन्दा राष्ट्रिय पुँजीको विकास गर्ने हाम्रो दायित्व हो। मानौ तपाईँ बङ्गलादेशको कुनै मेडिकल कलेजका मेडिकल कलेजवालाहरूले अरबौं रुपियाँ पैसा कमाए मेडिकल कलेज पढेर, हाम्रो विद्यार्थी र हाम्रो पैसा यहाँबाट बाहिरियो। त को भोलि राष्ट्रलाई सङ्कट परेको बेलामा हामी बङ्गलादेशको मेडिकल कलेज सञ्चालकलाई हामीले चाहिँ हस्तक्षेप गर्न सक्छौँ? उसको रकम, उसँग भएको पुँजीलाई लिएर सरकार चलाउन सक्छौँ वा हाम्रो आफ्नो राष्ट्रिय इन्ट्रेस्ट हामी पुरा गर्न सक्छौँ भन्दा सक्दैनौँ। त्यसले गर्दा हामीले बाहिर जनशक्ति र दलाल प्रकारको जुन हामीसँग पुँजीवादको विकास जो भइरहेको छ, यो कुरालाई रोक्नको निम्ति पनि राष्ट्रिय पुँजीको विकास गर्दाखेरि क्याटेगोरिकल्ली सबभन्दा पहिला राज्यले दायित्व
हजुर, छोटो छोटोमा है त।
लिने, त्यो भएन नन प्रोफिटेबल इन्स्टिट्युसनहरूलाई दिने, त्यस पछाडि प्राइभेटलाई दिने, यो तीनवटा प्रायोरिटी लेभललाई ध्यान दिएर मेडिकल शिक्षाको विकास गर्नुपर्छ। यसो गर्दाखेरि भ्यालीभित्र कतिवटा भए यसलाई चाहिँ एक प्रकारको सामान्यीकरण गर्नको निम्ति उपत्यकामा, मध्यमाञ्चलमा अथवा यो 3 नम्बर प्रदेशमा धेरै मेडिकल कलेज भए 10-11वटा यसमा छ, अरू सुदूरपश्चिममा छैन, अरूमा 1-2वटा 2-3वटा छन् भने त्यसलाई ब्यालेन्स गर्नको लागि र विद्यार्थीहरूको चाहिँ मागलाई, विद्यार्थीहरूको आवश्यकतालाई ध्यानमा दिएर मेडिकल कलेजहरू खोल्ने कुरालाई ध्यान दिनुपर्छ। र कतिपय मेडिकल कलेजहरू यस्ता छन् जो चाहिँ मेडिकल कलेज भन्न पनि लायक छैनन्, तिनीहरूलाई डिएफिलिएट गर्नुपर्छ। म तपाईँलाई स्मरण गराउन चाहन्छु, डाक्टर गोविन्द केसीकै आन्दोलनको कारणले अहिलेको आइओएममा यो चाहिँ आइओएमको डिन आउनुभयो। आइओएमको डिनले जानकी मेडिकल कलेज, यो चाहिँ जनकपुरमा चलेको जानकी मेडिकल कलेजलाई 80 सिटको स्वीकृति दिनुभयो। जानकी मेडिकल कलेजलाई उहाँहरूले दिएको स्वीकृतिको एक महिना नपुग्दै जानकी मेडिकल कलेज आज बन्द भएको छ। यसको जिम्मेवारी कसले लिने? डाक्टर गोविन्द केसीले भन्नुभयो, उहाँले भनेको डिन ल्याइयो, उहाँले भनेको डिनले जानकी मेडिकल कलेज जस्ता मेडिकल कलेजहरूलाई अनुगमन गर्न सकेन। 5वटा त्रिभुवन विश्वविद्यालयका चलेका मेडिकल कलेजहरूलाई अनुगमन गर्न सकेन, त्यहाँ क्वालिटी इन्हान्समेन्ट चाहिँ त्यहाँ भइरहेको छैन। त्यसले गर्दाखेरि उहाँले क्वालिटीको सन्दर्भमा पनि र जसरी मेडिकल शिक्षाको सुधारको निम्ति पनि गरिराख्नु भएको छ, त्यो सुधार त हामीले पनि देखिरहेका छैनौँ। त्यसैले गर्दा पटकौँ पटक आमरण अनसन बसेर यो सरकारलाई झुकाउने, गलाउने, राजनीतिक मकसद उद्देश्य पुरा गर्ने भनेर यो जसरी आएको छ, त्यसको निम्ति यो सरकार झुक्नुपर्ने कुनै बाध्यता छैन। तर मेडिकल शिक्षामा भएको चाहिँ माफियाकरणको सन्दर्भमा, मेडिकल शिक्षालाई व्यवस्थापन गर्ने सन्दर्भमा भने यो सरकार गम्भीर बन्नुपर्छ र उहाँले उठाएका जायज मागहरूलाई पुरा गर्नको लागि वा उहाँ बाहेक अरू कसैले उठाएका आमरण अनसन बसेर उठाएको वा कुनै जायज मागहरूलाई पुरा गर्न सरकार पछि हट्नु हुँदैन। तर आमरण अनसन भनेर पटकौँ पटक सरकारलाई अगाडि बढ्न नदिने र सरकारलाई झुकाउने भन्ने मनसायबाट आएका यस्ता आन्दोलनहरूप्रति सरकारले नजरअन्दाज गर्नुपर्छ र अगाडि बढ्नुपर्छ भन्ने मलाई लागेको छ।
हजुर, हस् हस्, यो समय र विचारका लागि धन्यवाद।
हस्, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो अखिल क्रान्तिकारीका अध्यक्ष रञ्जित तामाङ। समसामयिक विषयमा उहाँसँग नागरिक मञ्च कार्यक्रममा कुराकानी गऱ्यौँ। यो कुराकानीसँगै नागरिक मञ्चका लागि आजको समय सकिएको छ। म रविन्द्र सुवेदी बिदा हुन्छु। नमस्कार।
हिमाल पहाड तराई, गाउँदेखि सहरसम्म।